सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकम्। राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलशान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं रावणं राघवं रावणारिं। हे राघव, हे विप्रप्रिय हजुर, नमो ब्रह्मण्य देवाय हुनुहुन्छ, ब्राह्मणहरूलाई इष्टदेव मान्नुहुन्छ, दशरथका पुत्र, लक्ष्मणका अग्रज, सीताका पति अत्यन्तै सुन्दर, रामम लक्ष्मण पूर्वजम रघुवरम सीतापतिम सुन्दरम, करुणाका मूर्ति, करुणा सागर हजुर, हजुरका पावन चरण कमलमा नित्य नमन। सीता रामचन्द्र भगवानको, श्री रामचरितमानसको, श्री तुलसीदास जी महाराजको, कविवर वाल्मीकि महामुनिको, कपीश्वर हनुमान जी महाराजको, निर्विघ्नकारी गणपति महाराजको, वाणी की अधिष्ठात्री शारदा माताको, आजको श्री पञ्चमी महोत्सवको, श्री राधा सर्वेश्वर भगवानको, गण्डकी नन्दन शालग्राम भगवानको, तीर्थमयी नेपाल जननीको, नित्य सत्सङ्ग सत्रको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको समस्त उपस्थित महानुभावहरूको जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, नमः पार्वती पतये, हर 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 महादेव शम्भो। सद्गुरुदेव भगवानको चरण कमलको ध्यान गर्दै, समस्त देवी देवताहरूलाई स्मरण गर्दै, अत्यन्तै ती पावन तीर्थ क्षेत्र देवभूमि तीर्थमयी नेपाल जननी, आहा, हामी कथम कदाचित अरू क्षेत्रमा गएर बस्नै नपरोस् क्या, विदेशतिर त गएर बस्नै नपरोस्, जहाँ देवभूमि भनेर हामी उहाँबाट सम्झिनु मात्रै पर्छ, सम्झिँदा त्यति आनन्द हुँदैन। हुन त बस्नु भएको छ महानुभावहरू, भक्ति गरेर बस्नु भएको छ, उहाँहरूलाई यो वचनले पेच नपरोस्, तर मनको लड्डु घिउसँग खाएको जस्तो मात्रै हुन्छ। प्रत्यक्ष हामी आनन्दले देवभूमिमा तीर्थमयी नेपाल जननीको काखमा छौँ। र किन मैले यो वचन उद्धृत गरेँ भने हिमालयको सानिध्य, शुक्ला गण्डकीको सानिध्य, श्यामघाट तीर्थ क्षेत्र, जहाँ आश्रम मन्दिर परिसर छ, जो संसारभन्दा हट्के छौँ हामी, अलग्गै छौँ। अब बडा मिठो धुन बजिरहेको छ, सुर। जीवनमा सुर र असुरको कुरा छ। सुर भनेको देवता, असुर भनेको दैत्य। हाम्रो शरीरमा सुर भाव, देवभाव जागृत भयो भने हामीले विविध कार्यहरू व्यवस्थित तरिकाले गर्छौँ। बिहान प्रातःकालमा उठेदेखि चिन्तन सुरु हुन्छ है। उठ्ने बित्तिकैका हाम्रा क्रियाकलापहरू छन्, जसरी ओछ्यानमै हात हेर्ने, ओछ्यानमै नमो धर्माय महते नमः कृष्णाय वेदसे नत्वा सनातनं धर्मं प्रातःकृत्यं समारभे भनेर सुरु हुन्छ। ओछ्यानमै नुहाउनु पर्दैन। गुरुदेवको चिन्तन हुन्छ, संसार दावा नल दग्ध चित्तम माया विकारैर्हित बोधवित्तम जीवं स्वशिक्षा विभवैरवन्तं तम सद्गुरुं सन्ततमा नमामि। हाम्रो यो देहलाई, यो दिललाई, हृदयलाई, हाम्रो शरीरलाई के गरिरहेछ, संसारको दावानलले दग्ध गरिरहेछ। त्यसलाई शान्त गर्न गुरुदेवको छत्रछाया अत्यन्तै आवश्यक छ। चिन्तन हामीले गुरुदेवको स्मरण नित्य गर्नै पर्छ। संसार दावानल दग्ध चित्तम, हाम्रो चित्तमा संसारको दावानल अग्नि भन भन बोलिरहेको छ कि यता तानिरहेछ, उता अर्को व्यवहारले खिचिरहेछ, उता के समस्या आइरहेछ, फलानाले यसो भन्यो, मेरो व्यवहार यस्तो छ, छोराछोरी नाता गोता आफन्त, बडा भयानक स्थिति छ। हेर्दाखेरि केही देखिँदैन, यहाँ भित्रभित्र महसुस भइरहेको छ सबै कुरो। त्यस्तो हृदयलाई गुरुदेवको स्मरण गर्यो भने हामी शान्त हुन्छौँ। गुरुदेवमा त्यस्तो सत्ता छ, त्यस्तो शक्ति छ। अज्ञान तिमिरान्धस्य, अज्ञानको अँध्यारोको त्यो जुन अज्ञान पनि एउटा अन्धकार हो, केही चाहिँ देखिँदैन, थाहै हुँदैन के हो के। अब सलाका भनेको बाती, बाती ज्ञानको अन्जन लगाइदिनुहुन्छ गुरुदेवले आँखामा पनि, अनि बाती ज्ञानको ज्योति पनि बालिदिनुहुन्छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन, अन्जन भनेको ज्ञानको अन्जन, अनि सलाका भनेको बाती। त्यस्तो ज्योति अँध्यारो रहँदै रहँदैन त्यहाँ। ए सूर्यनारायण आउने भएपछि त्यो अघिको चकमन्न कहाँ गयो कहाँ गयो खोज्दा पनि भेटिँदैन, टर्च बालेर खोज्नुहोस् भेट्नुहुन्न। सलाकया ज्ञानाञ्जन सलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। यसरी हाम्रो परम्परा यसरी सुरु हुन्छ। बिहानैदेखि चिन्तन सुरु हुन्छ। त्यो कसको सुर भाव, देवत्व जागृत भएपछि हामीले देवत्व जगाउनुपर्छ भन्ने भावना। अब सुरको कुरा असुरहरूले जथाभावी त्यतै कार्य गर्छन्, कतिखेर के खान्छन्, कतिखेर के गर्छन्, कतिखेर कसलाई हिर्काइरहेका हुन्छन्, कतिखेर आफै पनि हत्कडी लगाएर हत्कडी लगाइ मागेर हिँडिरहेका हुन्छन्। त्यो असुर भाव हो। सुरमा सुर मिल्यो भने एउटा सङ्गीत तयार हुन्छ। ए मुरली मनोहर गोपाल गोपाल मिल्नु पर्यो, त्यो सुर भाव हो। असुर भाव यसरी गुणीजनहरूले असुरत्वको गुणहरूलाई र देवताको देवत्व हेर्दाखेरि उस्तै देखिन्छ, मानिस अङ्गभङ्गहरू सबै एउटै छन् र त्यो भित्रको विचित्र फरक छ। त्यस कारणले यो संसारको जुन दावानल अग्निबाट हामी गुज्रिरहेका छौँ, हामीलाई एउटा पावन भगवानको नामले शान्ति दिन्छ। मरुभूमिमा भएको बेला जसरी प्यासाले पानीबाट उसको प्यास मेटाउन पानी पायो भने कस्तो हुन्छ, त्यो पानी त्यतिखेर खड्किएको बेलाको त्यस्तै सम्झिनुपर्छ हामीले भगवानको नाम, गुणीजनहरूको स्मरण, सन्तहरूको। आज हामी धन्य भएका छौँ। रामचरित मानसमा थोरै सत्सङ्ग गर्छौँ, बडा दिव्य तरिकाले प्रवेश गर्छौँ। हिजो हामीले मङ्गलाचरणको सातौँ श्लोकसम्म गान गऱ्यौँ। जो सुमिरत सिद्धि होई गण नायक करिबर वदन, करौँ अनुग्रह सोई बुद्धि राशि शुभ गुण सदन। गणेशजी महाराजको ध्यान गर्नुहुन्छ अब तुलसीदासजी यहाँ एक सोरठमा, जसलाई स्मरण गर्यो भने कार्य सिद्ध हुन्छ, त्यस्तै वरदान पाउनुभएको छ, सहज बनाइदिनु भएको छ हामीलाई। भोलेनाथले कृपा गरिदिनु भएको छ कि तिमी गणनायक हौ, तिम्रो जसले स्मरण गर्छ उसको कार्य सिद्ध हुन्छ। हिजो पनि हामीले प्रसङ्ग सुन्यौँ स्वस्थानीमा, सिद्धिविनायक भगवानको चिन्तन गरेर प्राप्त गरे वरहरू। त हाम्रो परम्परै त्यही छ। सर्वविघ्न विनाशाय सर्व कल्याण हेतवे पार्वती प्रिय पुत्राय गणेशाय नमः भन्छौँ हामी। सम्पूर्ण विघ्नहरूलाई नाश गर्ने अनि सबैलाई कल्याण गर्नलाई उत्सुक रहने, सर्व कल्याण हेतु, जसको हेतु नै कल्याण गर्नेछ सबैलाई, त्यस्ता पार्वतीका नन्दन गणेशजी जो हात्तीको मुखवाला हुनुहुन्छ, करौँ अनुग्रह, मलाई अनुग्रह गरिदिनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् र दिव्य बुद्धि दिनुहोस्, ताकि त्यही बुद्धि हामी भगवानका चरणमा पुर्याउन सकौँ। त्यस्तो सद्बुद्धिले मात्रै हामी अगाडि बढ्न सक्छौँ। यसरी अब अर्को फेरि मङ्गलाचरणको पालो आएको छ। मूक होई बाचाल पङ्गु चढाई गिरिवर गहन, जासु कृपा सो दयाल द्रवौँ सकल कलिमल दहन, सकल कलिमल दहन। कलिको मलहरू, विकारहरू, कलिको जुन प्रकोप छ त्यसलाई सबै दहन गरिदिनुहुन्छ। यदि त्यस्तो कृपा, कसको कृपा भन्दाखेरि श्री हरि दयालु जो हुनुहुन्छ, यो मुकम करोति वाचालमको उल्था हो। यो मुकम करोति वाचालम, एउटा लाटोले पनि वाचाल हुन्छ अरे, यानि बोल्न सक्छ अरे, भाषण गर्न सक्छ अरे, प्रवचन गर्न सक्छ अरे। लङ्गडाले पनि ठुल्ठुलो पहाड हिमाल चढ्न सक्छ अरे, यदि दयालुको कृपा भइदिएको खण्डमा। यत कृपा तमहं वन्दे परमानन्द माधवम। नील सरोरुह श्याम तरुण अरुण वारिज नयन, करौँ सो मम उरधाम सदा क्षीरसागर शयन। क्षीरसागरमा शयन गर्ने हे नारायण, हजुर मेरो हृदयमा बस्नुहोस्। मम उर धाम, मेरो हृदयमा धाम बनाउनुहोस् हजुरले। हजुरको कस्तो छ वर्ण? नील सरोरुह, नीलकमलको समान वर्ण छ हजुरको, श्याम वर्ण छ। श्याम तरुण अरुण वारिज नयन, अब कमलको समान वारिज नयन, वारिज नेत्र, कमलका दलका नेत्रवाला भनेर हामी उपमा दिन्छौँ नि, कमल नयन प्रभु भनेर भन्छौँ। त्यस्तो छ हजुरको नयन, त्यस्ता छन् हजुरको स्वरूप त्यस्तो छ, करुणाको खान हुनुहुन्छ। हजुर मेरो हृदयलाई धाम बनाइबक्स्योस्। कुन्द इन्दु समदेह उमा रमण करुणा अयन, जाहि दीन पर नेह करहु कृपा मर्दन मयन। अब शङ्करजीको गुणगान गाउँदै हुनुहुन्छ। जसको कुन्दको पुष्प र चन्द्रमाको समान गौर शरीर छ भनेर भोलेनाथलाई उपमा कर्पूर गौरम भन्छौँ हामी।
गाडी उतै छ कता भनेर लिएर।
कर्पूर गौरम हो, कर्पूर गौरम। भोलेनाथको स्वरूप कर्पूर गौरम छ अरे क्या। यहाँ दुईटा एउटा प्रसङ्ग के छ भने हजुरहरूलाई थाहा छ, कतिपयलाई थाहा नहुन सक्छ। भगवान् श्री हरिले जो नीलो श्याम उहाँको शरीर छ, उहाँको चाहिँ सत्वगुणी हो नि त उहाँको त दिव्य गोर वर्ण हुनुपर्ने हो, चम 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 बिजुली चम्किँदाको जस्तो उहाँको आभा प्रवाह हुनुपर्ने हो। जसरी राधिकाको त्यस्तो छ, तडित यो बिजुली चम्किन्छ झिलिक्क, त्यस्तो उहाँको वर्ण छ। भगवान्को पनि त्यस्तै हुनुपर्ने चाहिँ हो, तर भइदियो के भन्दाखेरि नीलाम्बुज श्यामल कोमलाङ्गम अथवा नील सरोरुह श्याम तरुण भइदियो, श्याम सुन्दर। भगवान् कृष्ण राम नारायण चाहिँ कालो हुनु पर्यो। त्यो के भएछ अरे भने तमगुणी भोलेनाथको ध्यान गर्दाखेरि त्यो सरेछ अरे, कमलकुटी भए जस्तै नि एउटा किरो त्यसरी सरेछ। अब शङ्करजी किन गोरो हुनुभयो अरे भन्दाखेरि त्यस्ता सत्वगुणी परमात्मा जो एकदमै हेर्दैखेरि पनि मैलो लाग्ने क्या, छुनाको कुरै छैन, हेर्दाखेरि पनि हाम्रो मैलो विकारहरू सरेर जान्छ कि जस्तो, त्यस्तो उहाँ निश्चल दिव्य हुन होइसिन्छ। त्यो परमात्माको चिन्तन गर्दाखेरि यतापट्टि शङ्करजीलाई सरेछ। शङ्करजी गौर हुनुहुन्छ, कर्पूर गौरम करुणावतारम, करुणाको अवतार हो उहाँ, कर्पूरको जस्तो एकदम जगमग हुनुहुन्छ उहाँ, सेतो। शङ्करजीको त्यस्तो आकृति। किन भन्दाखेरि त्यो साटिएछ कि चिन्तनले। उहाँहरू एकअर्कामा त्यसरी भजन गर्नुहुन्छ। भोलेनाथले उता ध्यान गर्दा उताको यता आउँछ। उदाहरण चाहिँ कमलकोटीको दिएँ नि मैले, त्यस्तै हुन्छ। रङ चढ्छ क्या, जस्ताको जैसी रङ्गत जैसी सङ्गत वैसी रङ्गत भन्छन् नि, तुरुन्तै हुन्छ। एक दुई दिन मावला गएको आफ्नो घरको छोरो आएर ए तत्तार ताहुर र माहुर गर्न थाल्छ। हेर हेर उहाँ कोसँग खेलेर आयो, अब हेर यो के भन्छ, यो के गर्दैछ त्यहाँ भन्नुहुन्छ आमा बुवाहरूले। एक दुई दिन लाग्छ समय। उताको त्यो एकदम फ्री भएर हिँड्या हुन्छ, उहाँ कसैले के गर्दैन, यहाँ घरमा अलिक टाइट हुन्छ मामला। अनि एक दुई दिन आएर उतैको जस्तो गर्न खोज्छ, अनि यसो एक दुई थप्पड दिएपछि फेरि ठाउँमा आयो। त त्यस्तो त्यो सर्छ के। अनि त्यस्तो भएर यहाँ भन्नुहुन्छ कुन्दको पुष्प र चन्द्रमाको समान हजुरको गौर वर्ण छ, गौर शरीर छ, जो पार्वतीका प्रियतम दयाका धाम र दीन दुखीहरूलाई अत्यन्तै स्नेह वर्षाउनुहुन्छ भोलेनाथ। नामै भोला भन्छौँ हामी। उहाँको साँच्चै चरित्र सुन्यो भने त खप्नै सकिँदैन, त्यस्तो भोलेनाथको स्वरूप छ। र हामीले पनि हिजो भन्यौँ, यदि कसैलाई भक्ति प्राप्त हुन्छ भने भोलेनाथको चिन्तनबाट प्राप्त हुन्छ। विद्या प्राप्त हुन्छ भने पनि भोलेनाथकै कृपाबाट प्राप्त हुन्छ। विद्या दिने भोलेनाथ हुनुहुन्छ। अब घरमा पति पत्नी बिचमा बडा दिव्य कसै कसैको हुन्छ, एकाध कता कता टस बालेर हिँड्दा, त्यस्तो यदि भेटियो भने भवानीको कृपाबाट हुन्छ। नभए सामान्य खटपट र घर घरमा हुन्छ, किन यो खटपट हुने ठाउँै हो, यो खेल मैदान हो। यो यहाँ भगवान्कै आज भरे सुन्छौँ हामी, रामजीकै यहाँ विचित्र लीला छ भागवतजीमा। त्यस कारणले त यस्तो भोलेनाथलाई तुलसीदासजी नमन गर्नुहुन्छ। कामदेवलाई तुरन्तै ध्यान गरिरहनु भएको थियो, देवताहरू आए त उनीहरूको कार्य सिद्धि गर्नु छ, बिहे गराएर कहिले जन्माएर त्यो उसलाई मार्नु छ, आए त बिहे गरौँ कि बिहे गरौँ भनेर सकेनन्। कामदेवलाई गएर पुकारे, पछि पनि तिमीलाई पुकार्ने नै हो, अझै भनिरहेको छु भनेर देवताहरू गएर पुकारे। म छँदैछु नि, मैले कसलाई पो सकेको छैन र को छ र मबाट भनेर आयो, ताहुर माहुर गर्दै भस्म बनाइदिनु भयो भोलेनाथले। त्यस्ता ध्यानी भगवान्प्रति रति रुँदै रुँदै गयो, पछि वरदान दिनुभयो, कृष्णको छोरा भएर आउनेछौ, तिमी चिन्ता नगर, तिमीले पनि देख्नेछौ, सेवा गर्न पाउनेछौ। पठाइदिनु भयो द्वारकामा पछि युगमा द्वापरमा। त त्यस्तो भोलेनाथको तुलसीदासजी वन्दन गर्नुहुन्छ। कामदेवलाई मर्दन गर्नेवाला शङ्करजी म माथि कृपा गरिबक्सोस् भन्नुहुन्छ। बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि। अब गुरुजीको महिमा आयो है। हामीले यति नै आज पाँचौँ श्लोकसम्म गर्नेछौँ र यो अत्यन्तै दिव्य गुरुदेवको कस्तो सत्ता छ यो जगतमा, गुरुदेव के हो भन्ने कुराको यहाँ आयो। बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि। ल सकियो, मैले भनिसकेँ, आफै पनि बुझ्नुहोस्। अब जो नर रूपमा आएको साक्षात् हरि नै आज हामीलाई मन्त्र दिने गुरु। यसरी तिलक लगाउनुपर्छ है, यसरी यो कण्ठी कहिले फुकाल्नु हुँदैन है। अनि भगवानको भयो है तिमी अब भगवानको भय अनुसारको संसारमा व्यवहार गर है भनेर यसरी सिकाउँछ जसले, त्यो साक्षात् हरिकै स्वरूप हो, तर हेर्दाखेरि मान्छे जस्तो छ। नररूप हरि। महामोह तम पुञ्ज जासु वचन रवि कर निकर। जसरी अत्यन्तै मोहरूपी घन अन्धारको अन्धकारलाई नाश गर्नलाई जसरी सूर्यनारायण सक्षम हुनुहुन्छ, त्यसै गरी गुरुदेवले हाम्रो जीवनका अनेकौँ क्लेशहरू, जन्म जन्मान्तरका विकारहरू समाप्त पारिदिनुहुन्छ।
यदि हामीले त्यही भावले उहाँलाई चिन्यौँ र चिन्तन गऱ्यौँ भने, किनभने गुरुदेव को हुनुहुँदो रहेछ? नररूप हरि। बस उहाँले गर्न नसक्ने के कुरा छ? बोलो सद्गुरुदेव भगवानको, आफ्ना आफ्ना गुरुदेव भगवानको। बन्दौँ गुरुपद कञ्ज, हजुरको चरण कमलको म वन्दना गर्छु। हजुर कस्तो हुनुहुन्छ? कृपा सिन्धु नररूप हरि। महामोह तम पुञ्ज जासु वचन रवि कर निकर, जसरी सूर्यनारायणले महा अन्धकारलाई तुरुन्तै समाप्त पारिदिनुहुन्छ, केही छ त यहाँ अँध्यारो? ल हेर्नुहोस्, त्यस्तै हाम्रो जीवनमा पनि अनेकौँ विकार आदिलाई, अज्ञान आदिलाई पुरै क्लियर पारिदिनुहुन्छ गुरुदेवले। यस्ता गुरुदेवले म माथि कृपा गर्नुहोस् भनेर तुलसीदासजी आफ्ना गुरुदेवको स्मरण गर्नुहुन्छ। गुरु सत्ताको यस्तो महिमा भारी बताउनुहुन्छ। कृपाका समुद्र हुनुहुन्छ, नररूपमा हरिणी हुनुहुन्छ र जसको वचन त्यस्तो हुन्छ, वचन नै उहाँको वचनले नै हाम्रो काम गर्छ। उहाँले दिएको मन्त्र त्यो वचन नै हो, उहाँले दिएका उपदेशहरू तिनै वचन हुन्। सूर्यनारायणले अन्धकारलाई फ्याँके जस्तै उहाँका वचनले हाम्रा जीवनका अन्धकार अज्ञानहरू समाप्त हुन्छ। भक्तवत्सल भगवानको, श्री सद्गुरुदेव भगवानको।